अहिले मनसुनको बेला भए पनि हाल देशभर मनसुनी वायुको प्रभाव भने कमजोर रहेको छ। यद्यपि आज दिउँसो कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै ठाउँहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी प्रदेशको तराई र मधेस प्रदेशका केही ठाउँमा हावाहुरी चल्ने सम्भावना रहेको छ। राति पनि मधेस र लुम्बिनी प्रदेशका तराईमा हावाहुरी चल्न सक्ने महाशाखाले जनाएको छ। गैराती सिन्धुपाल्चोक, मकवानपुर र डोटीमा ठूलो पानी परेको थियो। आज बिहान पनि मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा छिटपुट वर्षा भएको छ। तर देशभर मनसुनी वायुको प्रभाव कमजोर भएकोले दिउँसोको समयमा गर्मी यथावत रहने देखिन्छ। वर्षा कम भए पनि आज 23 जिल्लाका साना ठूला नदीहरूमा येल्लो अलर्ट जारी भएको छ। बाढी पूर्वानुमान महाशाखाले आजको सम्भावित बाढीबारे जानकारी दिँदै सतर्कताका लागि सुझाव पनि दिएको छ। महाशाखाका अनुसार आज बिहान बाढी मापन गर्दा कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र कन्काई नदीको बहाव सतर्कता तहभन्दा तलै छ, तर बढ्ने सम्भावना छ। जिल्लाका हिसाबले चाहिँ आज रामेछाप, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम हुने सम्भावना उच्च छ। यस्तै आज सोलुखुम्बु, रसुवा, धादिङ, काभ्रेपलाञ्चोक, मकवानपुर, कास्की, गोर्खा, लमजुङ, बागलुङ, रुकुम पूर्व, रुकुम पश्चिम, सल्यान, रोल्पा, सुर्खेत, दैलेख, कालीकोट, बझाङ, डडेलधुरा, डोटी र आसपासका जिल्ला भई बहने ससाना नदीको पनि बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम हुने सम्भावना मध्यम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले उल्लेखित 23 जिल्लालाई पहेँलो रङ अर्थात् येलो अलर्टमा राखेको छ। यी जिल्लाका खोला नदी क्षेत्रमा होसियारी अपनाउन बाढी महाशाखाले सुझाव दिएको छ। यसबीच वर्षा कम हुँदा मधेस प्रदेशमा धान रोपाई 35% सीमित भएपछि देशभर खाद्य संकटको जोखिम बढेको छ। कृषि विकास निर्देशनालयले प्रदेशका 8 जिल्लामा गरेको अध्ययनले प्रदेशका सप्तरी, सिराहा, महोत्तरी, धनुषा र सर्लाहीलाई रेड जोनमा राख्दै तत्काल सिंचाईको व्यवस्था नगरे अवस्था भयावह हुने चेतावनी दिएको छ। निर्देशनालयका प्रमुख जितेन्द्र यादवका अनुसार बढी धान उत्पादन हुने जिल्लाहरूमा नै खेती कम भएको र भएको बेर्ना पनि सुक्न थालेकाले मधेस भयावह अवस्थामा छ। अबको 20 दिनभित्र रेड जोनमा रहेका जिल्लाहरूमा सतह सिंचाईको व्यवस्था गरिएन भने मुलुकमा खाद्य संकट हुने निश्चित जस्तै छ, उनी भन्छन्। गम्भीरतापूर्वक लागिएन भने भएको खेती र बेर्ना सबै सुकेर जान्छ अनि धान उत्पादन वात्तै घट्नेछ। कृषि विकास निर्देशनालयले यही 26 गतेदेखि दुईवटा टोली मार्फत एक साता लगाएर प्रदेशका 8वटै जिल्लामा गरेको अध्ययनले यस्तो देखाएको हो। प्रदेशमा देखिएको जल संकटले कृषि र मानिसको दैनिकीमा प्रत्यक्ष असर पारेको छ। चापाकल सुकेर खाने पानीको हाहाकार भएको छ भने आकाशे पानी नपर्दा कृषि क्षेत्र पुरै प्रभावित बनेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। प्रदेश र स्थानीय सरकारले डिप बोरिङ तथा ट्याङ्करबाट पानी वितरण गरेर पर्सा र सप्तरीमा खानेपानीको समस्या केही हदसम्म समाधान गरेका छन्। यद्यपि यो दीर्घकालीन समाधान होइन, तर कृषि क्षेत्र भने पुरै ध्वस्त बनेको प्रतिवेदनले औल्याएको छ। अध्ययन टोलीले अबको 20 दिनभित्र रेड जोनका 5 जिल्लामा स्यालो ट्युबवेल र डिप बोरिङको व्यवस्था गर्न सुझाव दिएको छ। तत्काल यी दुईवटाको व्यवस्था गरियो भने धान रोपाईको प्रतिशत 50 पुग्नेछ अनि खेतमा लगाइएको बेर्ना र रोपिएको धान पनि जोगाउन सकिन्छ, प्रतिवेदनमा भनिएको छ। दीर्घकालीन रूपमा भने नहर र खोलाबाट सतह सिंचाईको व्यवस्था गर्न र वाटर रिचार्जमा ध्यान दिन सुझाइएको छ। जल संकट बढेपछि तिनै तहका सरकारले गम्भीरतापूर्वक चासो देखाएका छन्। प्रदेश सरकारले मधेसलाई 26 असारमा सुक्खाग्रस्त क्षेत्र र संघीय सरकारले साउन 7 मा 3 महिनाका लागि संकटग्रस्त क्षेत्र घोषणा गरेका छन्। यसले दातृ निकाय तथा सरकारी कार्यालयहरूलाई प्याकेजमा काम गर्न सजिलो भएको मधेस सरकारको ठम्याइ छ। मुख्यमन्त्री सतीश सिंहका अनुसार प्रदेश सरकारले तत्कालका लागि रेड बुकमा रहेका खानेपानी सम्बन्धी योजनाहरू हरेक जिल्लामा खर्च गर्न निर्देशन दिएको छ। उनले भने, मैले हिजै सबै कार्यालयलाई आफ्नो जिल्लामा रेड बुकमा भएका योजनाहरू खर्च गर्न र थप बजेट लगेर पनि काम गर्न निर्देशन दिइसकेको छु। मुख्यमन्त्री सिंहले प्रदेशका 136वटै पालिका र 1271 वडालाई लाभ मिल्ने गरी कृषि प्याकेज ल्याउन संघीय सरकारसँग समन्वय भइरहेको बताए। उनका अनुसार डिप बोरिङ र स्यालो ट्युबवेल मार्फत तत्कालको समस्या समाधान गर्न सरकार केन्द्रित छ।